बुबाको रिपोर्ट चाहिँ आँखामा सुई लाउनु पर्छ अरे।
बिमा पठाइदियो न बिमा खोइ खोइ यिनीहरूलाई दोकानमा हल्ला खल्ला गरेर सधैँ आउनु पर्यो।
यहाँ देख्नुभयो।
मान्छे नि
हेलो नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र आज चाहिँ हामी बिर्तामोड जान आँटेको बुबाको चेकअपको लागि। अनि यता चाहिँ गङ्गा पनि आइरहेछ। गङ्गा, म र बुबा जान आँटेको। बिहानको 7 बजी जाने भनेको अहिले 8 बजी सकिरहेछ। अब हामी ढिला नगरिकन सिधै जानुपर्ने हुन्छ। अनि बाटोमा के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट गराउँदै गर्छु। हामी चाहिँ अघि चिया खाँदै थियौँ, टक्क लाएर चिया खाएर निस्केको आकृति गएको ल बाबाई, राम्ररी खाना बनाएर खाऊ ल। बुबा चाहिँ उपर हुनुहुन्छ। बुबा हात हल्लाउनु त। एउटा यस्तो घटना घट्यो कि बुबाले बिमा ल्याउनै बिर्सिनु भएछ। बिमा खोज्दा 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 तल आएर अनि नभेटेपछि के गर्नु, अब उतै गएर केही सल्लाह गरेर म्यानेज गर्नुपर्छ भनेर हामी चाहिँ लागेको। अनि बाटोको भ्यू चाहिँ यस्तो छ, टक्क लाएर अहिले हामी फागुनन्द चोक आइपुग्यो साथीहरू। अब फागुनन्द चोक हुँदै सर जानुपर्ने हुन्छ पशुहाट। अनि पशुहाटमा गएर गाडी चढेर सर कहाँ जाने बुबा? अनि
बिर्तामोड।
बिर्तामोड जाने होइन? आज नयाँ चस्मा लाउने नि अर्को।
आज नौतन बनाएर झलक्क परेर आउने नि हौ।
बिमा चाहिँ ल्याउन बिर्सिहाल्नु भएछ।
बिमा नभए नि त्यसमा हुन्छ, अर्को गर्नु पऱ्यो छैन।
त्यही त पर्ने हुन्छ। अनि
अपरेसन गर्ने भएको बिमा चाहिन्छ। अब त्यसमा बनाउन र दबाई किन्नु त छ, अर्को त त्यहाँ केही पनि छैन।
तर बिमा थियो भने अलिकति छुट हुन्थ्यो नि त बुबा, चस्मामा पनि दबाईमा पनि होइन। तर पनि ठिकै छ, त्यहाँ मिलाउँला नि।
ठिकै छ भन्नुलाई नि, त्यहाँ कुन चाहिँ डाक्टर हुन्छ त्यसलाई ठिक छ म।
डाक्टरलाई भन्ने होइन। Finally we are in Birtamod. कहाँ आइपुग्यो मेरो बुबा हामी? अनि यता चाहिँ गङ्गा छ। अब हामी जानुपर्ने यतै हो। यो दाजुको अटोमा टक्क लाएर आउनु बुबा, अब चढौँ यहाँ। अटो रेडी छ, हाम्रै लागि रेडी रहेछ अटो। त साथीहरू हामी चाहिँ अटोमा चढ्यो, अब लागेको आँखा शिविरतिर। बाटो चाहिँ यस्तो डेन्जर थियो कि आउँदाखेरि पुरै भिड। बिर्ता ए आँखा शिविर लु जाउँ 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 सबैजना छ। बाटोमा यस्तो पेकाम पेक थियो कि अनि त्यो ड्राइभर कि के भन्दो रहेछ, बाटो बनिने कार्यक्रम भएको कारणले गर्दा चाहिँ आमामामा यस्तो बाटो यता र उता धुल्लै र फुल्लै कपाल सपाल सबै उडेर आयो। साथीहरू हामी चाहिँ आँखा शिविर आइपुग्यो होइन बुबा? यहाँ चाहिँ के नयाँ देख्नुभयो?
मान्छे नै मान्छे बनाएछन्, अस्ति त थिएन नि,
अस्ति हामी आउँदा चाहिँ यो बनाएको थिएन, अहिले चाहिँ यो बनाएको रहेछ।
अहिले कति राम्रो बनाएछन् हौ।
अनि यता बुद्धको मूर्ति पनि बनाएको रहेछ, टक्क लाएर दामी सजाएको रहेछ।
ओ त्यहाँ गएर फोटो खिच्नु पर्ने रहेछ।
सर चेकअप नगरी फोटो खिच्ने कि क्या हो? बुबालाई यति धेरै मन परेछ। हामी चाहिँ यहाँ चेकअप गर्न आएको, बुबा चाहिँ यहाँ त्यहाँ मान्छेहरू बनाएको छ अनि त्यहाँ चाहिँ गएर फोटो खिचौँ न भन्नुहुँदैछ। अब हामी आइएको छ, अब भित्र गएर के के गर्नुपर्ने हुन्छ, बिमा पनि ल्याइएको छैन, फेरि यहाँ गएर बुझ्नुपर्ने हुन्छ। अनि अब कल गरेर उहाँ बिमा मगाएर बिमा पठाउनु भयो भने चाहिँ अब बिमाबाट गर्ने, भएन भने चाहिँ अब अर्कै तरिकाले जानुपर्ने हुन्छ। अलराइट साथीहरू, हामी चाहिँ त्यहाँ चेकअप नगरिकन बिहान उताबाट खाना नखाइकन आएको हुनाले गर्दा भोक भोक लाग्यो। अनि पहिले हामी खाना खाने अनि त्यसपछि चेकअपमा जानुपर्ने हुन्छ होइन बुबा? किनकि अहिले चेकअपमा लाग्न थाल्यो, लाइनमा गयो भने त निकै टाइम लाग्छ नि त नि। अनि त्यही भएर सुरुमा खाउँ अनि खाएर अनि आनन्दले चेकअप गर्नुपर्छ। अब चाहिँ हामी यता होटलतिर आएर छौँ, कुन होटलमा जाने अनि त्यहाँ गएर यसो खानेकुराहरू खानुपर्ने हुन्छ टक्क लाएर। त्यसैमा जाउँ। र हामीले चाहिँ यहाँ पुरी र सब्जी खाँदैछौँ। यता बुबा खानुहुँदैछ। कस्तो छ बुबा? ठिकै छ नि? अब यहाँ पुरी सुरी खाएर अनि अब भित्र जानुपर्ने हुन्छ चेकअप गर्नको लागि। लास्टै भोक लागेको थियो अनि सुरुमा यता खाना खानको लागि, खाजा खानको लागि आयौँ। अब यो खाएर भित्र गएर चेकअप गर्नुपर्ने हुन्छ। कस्तो दिक्क लागेको छ। सब्जी चाहिँ पुरी 4-5 वटा छ, सब्जीको बोटो चाहिँ साह्रै सानो भएछ। यत्रो सब्जी छ यार, सानो बोटोको पुरी यति धेरै छ। सब्जी चाहिँ थपिन्छ नि त, थपेन भने त कहाँ सुत्नु पाउनु। महाराजा, हामी जुन पायो त्यो होटलमा खाइँदैन साथीहरू, महाराजाले खाने ठाउँमा आएर खाइन्छ, महाराजा होटलमा। हामी चाहिँ खाजा खाएर आइयो। अनि यहाँ बिमाको लाइन चाहिँ यस्तो लागेको छ। अनि यता हामी चाहिँ बिमाको लागि पर्खिँदैछौँ।
को साथी हो त्यस्तो, को साथी हो?
यहाँ भन्नु न, आउँछ यहाँ भन्नु भने बिमा पठाइदेऊ भन्नु त।
त्यो बिमा पठाइदियो न बिमा, खोइ खोइ बिमा को छ त्यहाँ, को छ?
को बोल्दैछ?
साथीहरू हामी चाहिँ हस्पिटलबाट अहिले ब्रेक भएर चाहिँ डक्टरहरूको खाजा खाने र हामी पनि खाजा खानको लागि आएको। अनि बुबा चाहिँ यहाँ अर्डर हानिराख्नु भएर छ।
अलिक चिया छ कि छैन?
हजुर।
लाल चियामा अलिकति निम्बु निचोर्नु पर्छ नि।
नुन हाल्दै एक पाउ।
नुन होइन, निम्बु। चिनी अलिक बेसी हाल।
कागती भन्नु।
कागती हौ, कागती हाल्नुपर्छ। टक्क निचोरेर।
ल ल ल, हुन्छ हजुर, बस्नु भइहाल्छ।
ल ल, छिटो अलि राम्रो बनाऊ चिया।
ल है।
कस्तो चिनी बुबा कतिको?
अलिक कडा चाहिन्छ चिनी।
त्यहाँ मात्रै कि बुबाहरू बिस्कुटहरू केही खाने कि?
बिस्कुट ल्याउन अलि राम्रो राम्रो खानुपर्छ नि।
बुबा रसगुल्ला पनि खाने? रसगुल्ला पनि खाने।
रसगुल्ला होइन, चियासँग बिस्कुट खानुपर्छ।
रसगुल्ला बनाएन नि आज
तेरी। अब यो दोकानमा हल्ला खल्ला गर्न सधैँ आउनु परिरहेछ। यसरी आँखाले काम हुँदैन।
त्यही त, महाराजा हेर नि त होटल पनि बुबा।
महाराजा होटेल अरे।
महाराजा प्रताप सिंह।
खोइ चिया आएन त भन्नु न।
आउँछ आउँछ।
श्री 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 तीन मल्ल महाराजा शरद बहादुर के फौज में भोट के निकट में कोसी के तीर में मंत्री के खेला से चले लश्कर जी। धन्य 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 मंत्री शरद बहादुर के फौज में भोट के निकट में कोसी के तीर में मंत्री के खेला से मंत्री के मुख से चले लश्कर जी। धन्य धन्य मंत्री के बहादुर वीर शमशेर धर्म शरीर भक्त वीर के अत्ता पश्चिम पूर्व पश्चिम उत्तर दक्षिण भोट मंगाना दिल्ली किल्ला काङ्गडा लङ्का पलङ्का दासिलाम गरेका घरमुई खाइका देशमा चलते।
आयो आमा, खोइ चिया भएन भन्नु न।
छिटो ल्याउन चिया हौ।
आयो। साथीहरू यहाँ चाहिँ हामी चिया खान आएको, यस्तो रमाइलो भयो। यहाँ बुबा चाहिँ एकदम मान्छेसँग फ्रेन्डली भएर जिस्किनुहुन्छ। अनि भाइ बुबालाई मात्रै ल्याएको, हामीलाई खोइ बुबालाई मात्रै दिनु त, दियो त भाइले चिया।
खोइ अरूलाई दुध लगाएको खान्छ तिनीहरू।
बुबालाई माया लाग्यो होला।
कान्छा दुध लगाएको ल्याउ ल। बुबाले लेमन टी र बिस्किट खानु हुँदैछ। चेकअप अब 2 बजेपछि मात्रै भनिहाल्यो होइन बुबा?
अब साह्रै ढिलो मान्छे रहेछन्। म यिनीहरूलाई रिटर्न दिन्छु म।
सस्पेन्ड गरिदिनु हुन्छ।
अनि हामी चाहिँ यता खाजामा चिया र समोसा खाइँदैछ। यता बुबाले चाहिँ यता डक्टरलाई पुरा थर्काउनु हुँदैछ।
बुबाले सस्पेन्ड गर्नु।
साह्रै रिस उठ्यो है बुबा तपाईँलाई। ल त साथीहरू हामी सब समोसा खानुपर्ने हुन्छ र एकछिन रेस्ट गरेर हस्पिटलभित्र गएर फेरि चेकअपहरू गर्नुपर्ने हुन्छ है त।
आज यतै बसिन्छ होला।
यतै बस्ने आज? फाइनली साथीहरू हामी चाहिँ चेकअप गरेर निस्किसक्यौँ र बुबाको रिपोर्ट चाहिँ आँखामा सुई लाउनु पर्छ अरे होइन बुबा? अब लाउने आँखा देब्रेपट्टिको आँखा।
लाउनु पर्यो नि अब, आफूभन्दा ठुलो केही होइन।
हावा यस्तो चल्दैछ, पानी पर्न आँटेछ साथीहरू। टक्क लाएर गङ्गा चाहिँ यता छ। रिपोर्ट हेर्दैछस् कि क्या हो?
रिपोर्ट होइन, भिडियो।
कतिको त भयो तँलाई आज हस्पिटलको एक्सपिरियन्स?
आज एक्सपिरियन्स पनि भयो, सब थोक भयो। अब नेक्स्ट टाइम आउँदा चाहिँ पर्फेक्ट स्पटमा म सब।
आँखामा के पर्यो हौ
परो बुबाको चाहिँ आँखामा के परेछ खै? चस्मा लाउनु बुबा, हावा चल्दैछ, झिमिक झिमिक पार्नु त। बुबाको भिडियो बनाउँदा बनाउँदा यहाँ के उडेर आएर आँखामा पसेछ साथीहरू। पुरै पानी पर्न आँटेको छ। अनि अब आँखामा सुई लाउनु पर्छ भनिदिएको छ। अनि अब चाहिँ हामी यहाँबाट निस्किसकेको, अब घर जानुपर्ने हुन्छ। दमकतिर पानी पर्दैछ अरे। अब चाहिँ यहाँबाट हामी लागेको साथीहरू टक्क लाएर आजको लागि बबाई भन्दै अब पर्सि आउनेछौँ फेरि। बुबा गाडी आउँदैछ है। बुबा चस्मा निकाल्ने भएर फेरि के भन्नु छ बुबा?
भन्नु केही छैन। अब फेरि आउनु पर्यो मङ्गलबार, सुई हान्नुपर्छ अरे आँखामा।
सुई लाउन
खोइ के हो के हो, म त त्यसमा बनाएर जाउँला भन्ने थियो,
हो नि, सोचे जस्तो हुँदैन नि त बुबा। किन बुबाको यस्तो भएको भने साथीहरू, पहिले देब्रे आँखाको अपरेसन गर्दाखेरि बुबाको चाहिँ खोकी लागेको थियो।
सोचे जस्तो हुँदो रहेछ।
अनि त्यो खोक्ने हुँदाखेरि त्यो लेन्स हल्लेर नि त सुन्निएको बुबा, त्यही भएर तपाईँलाई असुविधा भएको। अब चाहिँ सुई लगाइसकेपछि चाहिँ टक्क हुन्छ।
कति पैसा हो? 20 रुपियाँ।
बुढाबुढी मान्छेलाई त्यतिकै हामी सेवा गर्छौँ क्या।
हो
आउनु
सेवा गर्ने हो भने मात्रै नहोस्।
तपाईँले हेर्नु त, यत्रो एमाले पैसा दिन्छ, वृद्ध भत्ता दिन्छ, हामीलाई के दिन्छ?
आयो
ए तपाईँहरूलाई त झन्
हामीलाई चाहिँ यहाँ गर्दैन छोराछोरीले दिन्छ।
अझै पुरै पानी पर्न आँटिसकेको रहेछ साथीहरू, पुरै हावा हुन्डरी आउला जस्तो भइरहेछ।
ए
स्पिडमा आउँछ हौ। के हो गाडी पनि उहीँ र उहीँ मात्रै हुन्छ त हौ।
सिधै पनि आउँछ सीमा झेक्नेको
लाग्यो होइन बुबा?
लाग्यो अब है।
चेकअप गर्न आएको यत्रो टाइम लाग्यो कि आम्मामा।
यत्रो टाइम लाग्यो त्यो सीमा झेक्नेको, उता उता भन्छ उता भन्छ।
आयो धन्न त्यहाँ एकजना दुईजना दाइलाई चिनिरहेको थियो यताउता भन्ने भएर अहिले निस्किन सफल भयो, नत्र भने अझ 5 बजीसम्म पनि हामी बाहिर निस्किन सक्दैन थियौँ नि बुवा।
आज हुँदैन भनेको थियो भरे एकछिनमा त अब।
त्यही त आम्मा यस्तो प्याक थियो कि भित्र त। अलराइट साथीहरू, हामी चाहिँ यहाँ दमक आइपुग्दा पुरै पानी पर्न थालिरहेछ। अनि हजुरबा के भयो हालत?
अब यतै बास बस्नु हौ।
यतै बस्ने आज?
यहीँ बस्नु बास रातभरि यत्तिकै
अनि खाना दिनुहुन्छ क्या यहाँ दाईहरूले?
दिइहाल्नुहुन्छ नि हौ। त बस्न त खाना पनि दिनुहुन्छ, ऊ पोल पाकिरहेको छ। बुढाबुढीले त दाँत नहुनेलाई त केही।
साथी हो, यहाँ दमकमा आइपुग्दा चाहिँ पुरा वाल पानी पर्न थालिरहेछ, हावाले पुरै यहीँसम्म भित्रै पसलसम्म नै पानी यसरी पसिरहेछ। अनि यहाँ दिदीहरूले चाहिँ हाम्रो बुबालाई यहाँ बस्नलाई ठाउँ दिनुभएको रहेछ यस्तो पानीमा। अहिले घरमा आइपुग्दाखेरि चाहिँ यहाँ बाहिरको फुलहरू पुरै हरियाली भएर छ, हावा चलिरहेछ। सिरिरी सिरिरी बतासै चल्यो लै लै दमकको डोरीमा। बुबा कतिको गल्नुभयो?
ए के गरिन्थ्यो
मास्क खोल्नु न, अब त मास्क लाउनु पर्दैन।
मास्क खोल्नु?
रमाइलो भयो?
रमाइलो भयो। यस्तो मजाले एउटा चिया दोकानेलाई थर्काइयो, चिया दोकानेलाई थर्काइयो।
बुबाले आज झन्डै कुस्ती खेल्नु भएको। आयो ल है त साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ भन्नु न,
ल साथी हो, घर आइपुग्यौँ, तिमीहरू के गर्दैछौ कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला भन्नु। ल त साथीहरू, हामी चाहिँ घर आइपुग्यो र आजको भिडियोलाई यतितिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till
ल साथी हो, सब्सक्राइब गर्नु पर्यो है तपाईँहरूले पनि।
then bye भन्नु बुबा।
Bye bye.
ल आज चाहिँ बुबाकोबाट बिदाई लिन चाहे, अब अर्को भिडियोमा फेरि हामी भेट्नेवाला छौँ है त साथीहरू।
ल ल।